यिनीहरूलाई म इङ्ग्लिसबाट भन्छु, यिनीहरूलाई म सुन, fuck your democracy, take back your democracy. If your democracy is just to kill us, just to take our land, then take back your democracy. We don't need your democracy. हामी मुकुलुङ जोगाउनको लागि जङ्गल पनि पस्न तयार भएर आएको। हामी मुकुलुङ जोगाउनको लागि भोक भोकै काँचो खुन छादेर भए पनि यो लडाइँ जित्नको लागि आएको योद्धाहरू हो। त्यसैले म एउटा शब्दबाट सुरु गर्न चाहन्छु, Stop state brutality against indigenous peoples. राज्यको बर्बर दमन आदिवासीहरूमाथि बन्द गर। संसारभरिका आदिवासीहरूलाई जहाँ पनि यसरी नै आफ्नो भूमिमा राज्यले अतिक्रमण गर्ने दुस्साहस गरेको छ, तर जहाँ जहाँ उनीहरूले दुस्साहस गरे त्यहाँ त्यहाँ हार बिहोर्नु परेको छ। यो इतिहास साक्षी छ, यहाँ पनि हार नै बिहोर्नेछ।
ताली।
इतिहासको कालखण्डदेखि विद्रोह गरेर आएको याक्थुङ लिम्बूको खुन बोकेको छोरो हुँ म। त्यसैले गर्दाखेरि आज यहाँ हामी जसरी भेला भएको छौँ, जसरी हामी यहाँ हाम्रो लोकतान्त्रिक अभ्यासको वाक स्वतन्त्रमा हाम्रो कुरा राख्न चाहन्छौँ, त्यहाँ तपाईँहरू राज्य र एउटा व्यापारी मिलेर भाडाका गुन्डा राखेर हामीमाथि हाम्रो आन्दोलनलाई बिथोल्ने र हाम्रो भूमि कब्जा गर्ने सपना देख्नु हुन्छ भने त्यो सपना कदापि पुरा हुने छैन। जय मुकुन्द। यो देशको लोकतन्त्र गणतन्त्र ल्याउनको लागि पनि हामीले खुन पसिना एक गरेको छौँ। लोकतन्त्रको अभ्यास यस्तो हुन्छ, यो लोकतन्त्रको अभ्यास, यो लोकतन्त्रको अभ्यास, चारपट्टिको घेरा, यो यसलाई लोकतन्त्र भन्छ। याद गर्नुहोला, ताप्लेजुङको सिडिओ साहब, ताप्लेजुङको मेयर साहब, ताप्लेजुङको डिएसपी साहबहरू याद गर्नुहोला, तपाईँ जुन देशमा जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यहाँको नागरिक हामी पनि हो। हामीलाई पनि थाहा छ यहाँको नियम र कानुन। तर यदि लोकतन्त्र कुनै एउटा पिज्जा डेलिभरी बक्समा प्याक भएर आउने, पैसा तिरेर मात्र पाउने त्यस्तो लोकतन्त्र हो भने त्यो लोकतन्त्र हामीलाई चाहिएन। धेरै विज्ञहरू छन्, साह्रै हामीलाई पनि दुःख सुख बाउले अलिअलि इङ्ग्लिस पढाएको छ। किन पढायो भन्दाखेरि त यिनीहरूले कसरी चाहिँ के के गर्छ भनेर पढ्नुको लागि, हेरे बुझे भन्नुको लागि पढाएको रहेछ क्या। यिनीहरूलाई म इङ्ग्लिसबाट भन्छु, यिनीहरूलाई म सुन, fuck your democracy, take back your democracy. If your democracy is just to kill us, just to take our land, then take back your democracy. We don't need your democracy. संसारमा धेरै ठुल्ठुला आन्दोलन र विद्रोहहरू भएका छन्। संसारमा इतिहासहरू पल्टाएर हेर्नुहोला र अहिले पनि हेर्दै जानुहोला, धेरै विद्रोहहरू भएका छन्। त्यो विद्रोह किन हुन्छ? जब राज्यले दमन गर्छ, राज्यको बर्बर दमन आउँछ, त्यस पछाडि जनता त्यहाँबाट मुक्त हुन चाहन्छ। अहिले केपी सरकारले, केपी ओली सरकारले हामी यो देशको सबै आदिवासीमाथि आफ्नो बर्बर दमन गर्ने दुस्साहस गर्दैछ। हामी मुक्तिको खोजीमा छौँ र हामीलाई त्यो मुक्ति मिल्नेछ र यो जित हाम्रो पोल्टामा हुनेछ। हामी जित्नेछौँ, हामी लड्नेछौँ। आज हामी देशव्यापी रूपबाट यहाँ आएको छौँ। कसै कसैले भन्दो रहेछ बाहिरबाट आएर ताप्लेजुङवासीलाई, यो ताप्लेजुङ जसले बनायो नि, गोर्खाली राज्य सत्ताले नामाकरण गरेर सीमाङ्कन गरेको छ नि, कार्टियोग्राफी भन्छ है साथीहरू त्यसलाई, कार्टियोग्राफी। यो कार्टियोग्राफीको ठुलो राजनीतिक खेल हुन्छ। हामीलाई छुट्याउनको लागि पाँचथरे लिम्बू बनायो मलाई मेरो दाजुलाई ताप्लेजुङ लिम्बू बनायो, घर वल्लो घर पल्लो घर हुन्छ। यो कार्टियोग्राफी हो, यहीभित्र ठुलो पोलिटिक्स हुन्छ र हामी।
इन्डिजिनियसहरू, हामी आदिवासीहरू, हामी याक्थुङ लिम्बू भूमिपुत्रहरू, रैथानेहरू, हाम्रो वन जङ्गल जमिनका मालिकहरू, हामी त्यस्ता कार्टोग्राफी मान्दैनौँ। यो भूमि हाम्रो हजारौँ वर्षदेखि पुर्खाले सुसज्जित सजाएर राखेको, संरक्षण गरेको भूमि हो। हामी संसारभरिबाट पनि आउँछौँ, लड्छौँ। आज यहाँनिर उभिँदै गर्दाखेरि र यहाँनिर तपाईँहरू माझमा आफ्नो कुरा राख्दै गर्दाखेरि म यङ इन्डिजिनियस लिगको तर्फबाट भन्न चाहन्छु, यङ इन्डिजिनियस लिग हामीले देशव्यापी रूपमा हामीले तामाङ राष्ट्रियताको लागि, याक्थुङ लिम्बू राष्ट्रियताको लागि, हामीले मगर राष्ट्रियताको लागि, हामीले थारू राष्ट्रियताको लागि, सबै राष्ट्रियताको आफ्नो हक र अधिकार, आफ्नो राजत्व, आफ्नो राजनीति कन्ट्रोल गर्ने, आफ्नो सुशासित सजाएर पुर्खाले संरक्षण गरेको वन जङ्गल जमिनको मालिकको भूमिका निभाउनका लागि हामी लड्दै आइरहेको छौँ। हामी बोजेनीमा, म यहाँ भन्न चाहन्छु, यस्तै राज्यले यस्तै बर्बर दमन काठमाडौँको शङ्खलापुरको बोजेनीमा पनि गरिरहेको छौँ। हामी त्यो बोजेनीमा पनि लड्न जाँदैछौँ। हामी त्यहाँ लड्न जाने कि नजाने? यादगार राज्य, राज्य यादगार। हामी पूर्वदेखि पश्चिम एक हुँदैछौँ। धोरपाटनमा मगरहरूको भगवान मानिने नाउरलाई हन्टिङ रिजर्भ बनाएर राज्यले कब्जा गरेर, जङ्गल कब्जा गरेर मगरले पूजा गर्ने त्यो प्रकृतिलाई मास्ने र वर्षमा लाखौँ लाख पैसा तिरेर भगवान मार्नको लागि हन्टिङ रिजर्भ बनाउने त्यो रिजर्भ एरियामा पनि हामी आन्दोलन गरिरहेका छौँ। हामी मगरातको मगर इन्डिजिनियस भूमि बचाउनु जाने कि नजाने? त्यसैले गर्दाखेरि राज्य अब खबरदार हो। अब संसारभरि र देशभरिका पूर्वदेखि पश्चिमसम्मको सबै आदिवासीहरू, सबै पहिचानवादीहरू अब सचेत ढङ्गमा लडाइँ गर्नको लागि सडकमा आउँदैछ। हामी सडकबाट हाम्रो आवाजलाई हामी सदनसम्म पुर्याएर सदन कब्जा गर्नेछौँ।
ताप्लेजुङ हाम्रो हो। ताप्लेजुङको बाहिरबाट जो जो आउँछ त्यसले गोदै खान्छ भनिएको थियो। हामी डराएर आइपुग्यौँ, तपाईँहरू पनि सबै डराएर आइपुग्यो, होइन गोदै खानु। हामी डराउँदै यहाँ आइपुग्यौँ र तपाईँहरूले लगाइरहेको छेकबारहरू गोली चलाउँदा पनि अश्रु ग्यास हान्दा पनि हामी पुग्यौँ है। र पुगेर तपाईँको जेसिबी, तपाईँको स्काभेटरहरू हामीले आज काफ्ले पार्टी ल्याइपुर्याएका छौँ। काफ्ले पार्टी यस कारणले ल्याइपुर्याएको कि समन्वय होस्, तपाईँ हाम्रो बिच सम्बन्ध नबिग्रोस्, तपाईँ हाम्रो सद्भाव सधैँ रहिरहोस् भन्ने हेतुले यहाँसम्म हामीले शान्तिपूर्ण ढङ्गले तपाईँको स्काभेटर यहाँसम्म ल्याउन दिएका हौँ। तर आज बिहानबाट जसरी तपाईँहरूले यहाँका प्रत्येक होटलहरूलाई धम्काएर यहाँ तीर्थालु समेतलाई तातो पानी समेत खानु नदिने गरेर यहाँ प्रत्येक होटल बन्द गराउनु भएको छ। हामीले हेरिरहेका छौँ तपाईँ कतिको तागतिलो हुनुहुन्छ। हामी यहाँ उभिएर हेरि पनि सक्यौँ तपाईँको कतिको तागत छ। तपाईँसँग हामीलाई लड्नु छैन,
सयमा प्रत्येक जिल्लादेखि आउँछ त सक्छ, लड्नु आइहाल्छ नि, सक्छ यहाँ।
किनकि तपाईँ हाम्रो आन्दोलनको औकात मिल्दैन, तपाईँ हामी को चिन्दैनौँ। तर जसरी तपाईँ एउटा व्यापारीको, पश्चिमबाट आएको व्यापारीको दलाल गरेर ताप्लेजुङको वान रोड्दै हुनुहुन्छ, याद गर्नुहोस् तपाईँको पनि निर्वाचन क्षेत्र चाहिँ यहाँबाट सारिसक्नु भएको छ। तपाईँको परिवार काठमाडौँमा राखेर यो क्षेत्रमा आएर व्यापार गर्दै हुनुहुन्छ तपाईँ कथित ठेक्काको नाममा। हामी आइपुगेका छौँ, तपाईँ कता कता हुनुहुन्छ आउनुहोला। हाम्रो यो शान्तिपूर्ण तपाईँको स्काभेटर यहाँसम्म आउनु दिँदा हामीलाई कमजोर नठान्नु होला। तपाईँले ललकार्नु भयो भने हामी जति बेला पनि यो घेरा तोडेर हामी तपाईँको जेसिबी खरानी मात्रै फिर्ता दिन पनि सक्छौँ। र सबैले राज्यलाई याद राखोस्, थाम्दो रहेछ त केबल कारले सयौँ प्रहरी, सयौँ एपिएफ, सबै सबै राज्य लाग्दा पनि तपाईँको बाटो, तपाईँको घेरा तोड्दै हामी पुग्यौँ नि। तसर्थ यहीँबाट भन्न चाहन्छौँ, खबरदार राज्य, खबरदार यहाँका आदिवासी जनजातिका आफ्ना आस्था धार्मिक स्थलमाथि, अझ यो पाथिभरालाई भन्ने हो भने सबै धार्मिक स्थलहरू, सबै धर्मावलम्बीहरूको आस्थाको स्थलमाथि मजाक नगरियोस्, परिणाम अर्कै हुन सक्छ।
हिजो तपाईँहरूले अश्रु ग्यासले हान्दै गर्दा हातले टिपेर फिर्ता हान्ने हातहरूले बन्दुक बोक्यो भने के होला? यही रहिरह्यो भने हामी माथि दमन यही रह्यो भने त्यो गर्न पनि पछि नहट्ने र यही काफ्ले पार्टी वा तपाईँको केबल कारको सब स्टेसनबाट जनयुद्धको घोषणा गर्न पनि हामी तयार भएर आएका हौँ। अब याद रहोस्, हामी ताप्लेजुङ होइन काठमाडौँ पनि पुगेका छौँ, बझेनी पनि पुगेका छौँ, ढोरपाटन पनि पुग्छौँ। यो ताप्लेजुङ त हाम्रै याक्थुङ लाजे हो। यहाँ हाम्रो यही ठाउँमा त हाम्रा पुर्खाहरूले यहीँबाट मानव उत्पत्तिको सुरुवात गरेका छन्। हामी यो सबै सावा यताङको यो एउटा चाहिँ उद्गम भूमि हो। तसर्थ हामी हाम्रो यो सोलुङमा मुकुमलुङमाको रक्षार्थ जति बेला पनि हाम्रो निधारमा मृत्युको कफन बाँधेर निस्किएका छौँ। खबरदार साथीहरू, नजिस्किनु होला। अब हामीहरू यो आन्दोलनको क्रममा धरानमा गिरफ्तार गरिएका कालो त्यो एउटा फेउटोलाई कालो मोसो दल्दाखेरि तपाईँहरूलाई जति दुःख लागेर तपाईँहरू विभिन्न ठाउँबाट गराउनु भयो, हाम्रो मान्छेहरूमाथि गोली लागेको छ। ती मान्छेहरूलाई गिरफ्तार गरिएका छन्। कालो मोसो दल्ने अर्कै थियो, तर अरू मान्छेलाई निर्दोष सबै मान्छेलाई गिरफ्तार गरिएका छन्। यहीँबाट यही काफ्ले पार्टीबाट ती व्यक्तिहरूलाई तत्काल रिहा गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। र यसरी नै हिजो हाम्रो एकजना घाइते हुनुभएको छ, उहाँलाई उचित उपचारको व्यवस्था गरिदिन हुन यहीँबाट राज्यलाई अनुरोध गर्दछौँ। अब तपाईँ केबल कारवालाहरूले यहाँ सुनिरहनु भएको छ, हामी फुङलिङबाट आएको झन्डै किडनी झरो यहाँ काफ्ले पार्टी आइपुग्दा। तपाईँ साँच्चीकै विकास गर्नुहुन्छ भने त्यो बाटो बनाउनुहोस्। तपाईँ रकी थेबेजी, हामी माथि पुग्यौँ मुकुमलुङ पाथिभराको शिरमा, त्यो वरिपरि सबै टोइलेटले भरिएको छ, दिसा पिसाबले भरिएको छ। त्यहाँ पानी पुर्याउने हिम्मत गर्नुहोस्, त्यसलाई भनिन्छ विकास। रातारात यहाँबाट मान्छेहरू हिँडेर जान्छन्, त्यहाँसम्म लाइट जोडेर पुर्याउनुहोस्, त्यो हो विकास। अब योभन्दा धेरै हामीलाई नैतिकता पनि नसिकाउनुहोस्, विकास पनि नसिकाउनुहोस्। र सबै राज्यले याद राखोस्, पश्चिममा दुई चारजना मान्छेलाई गोली हानेर मार्दाखेरि केबल कार बनाइएको थियो। खबरदार चन्द्र ढकाल, यो ठाउँबाट मृत्युको निमित्त हजारौँ हजार अगाडि निस्किसकेका छन् र निस्किन्छन्। यहाँको इतिहास हेर, जब नेपाल 1831मा 32मा नेपाल एकीकरण भइसक्यो, त्यति बेलैदेखि यहाँ क्रान्ति सुरु भएको छ, स्वायत्तताको लागि, स्वतन्त्रताको लागि, स्वाभिमानको लागि। र जहिले त्यो रहिरहने बेहोरा जानकारी गराउँदै अन्तिममा हाम्रो प्रशासन साथीहरूसँग लिनु दिनु त्यत्रो छैन। तपाईँहरू र हामी बिच समन्वय भइरहोस्, समन्वय हुनुपर्छ। यहाँ हामीले जितेर तपाईँ हार्नु या तपाईँले हारेर हामी जित्नु छैन। यहाँ तपाईँहरूले पनि जित्नु छ, हामीले पनि जित्नु छ। तपाईँ र हामीलाई भिडाएर यहाँ अरू कसैले जितिरहेका छन् सीमित स्वार्थको लागि। तसर्थ हामी सबै समन्वय गरेर अगाडि बढौँ, एकले अर्कालाई बुझौँ। यो राज्यको यो एउटा दलाल व्यापारीको पक्षमा लागेर उनका कुरा सुनेर हामीमाथि दमन भइरह्यो भने हामी ताप्लेजुङ आइपुग्यौँ। यही आन्दोलन धरानमा पनि यत्तिकै भइरहेको छ। आवश्यक पर्यो भने यो आन्दोलन ताप्लेजुङका सिडिओ साहबको घरमा पनि पुग्न सक्छ। हरेक हरेकको जो जसले हामीलाई दमन गर्दै हुनुहुन्छ र गोली आदेश दिने गोली हान्ने आदेश दिँदै हुनुहुन्छ, उहाँहरूको घर घरमा पुग्न सक्छ। अब माता पाथिभरा के हो, मुकुमलुङ के हो भन्ने कुराको म अलिकति व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु छैन, तर म यति बेला के मात्र भन्न चाहन्छु भने यो केबल कार बनाउनु पर्छ भनेर सम्झौता गर्ने लाग्ने साथीहरूको हस्पिटलमा उपचाररत भइरहेको छ, सबैले ख्याल गर्नुहोला। त्यो देउताले गराएको सजा हो, हामीलाई लिनु दिनु छैन, तर याद रहोस् तपाईँहरू सबै राख्नु भएको छ, अनिष्ट हुन्छ। प्रेसरले हानेर साथीहरू दिनका दिन पालै पालो लडिराख्नु भएको छ। कोही साथीहरूको हिजो बेलुका मात्रै के के भयो सबैलाई थाहा छ। त्यसो भएकोले हामीसँग जिस्किनु, देउतासँग पनि जिस्किनु है। अब चाहिँ हामीलाई दमन गर्नु, देउतालाई दमन गर्नु। तसर्थ तपाईँ सबैलाई हामीसँग देउता साथमा छन्। पाथिभरा माता, मुकुमलुङ माङ, युमा माङ हाम्रो साथमा हुनुहुन्छ। हामी उच्च मनोबलका साथ जहिले जहिले बसिरहौँ।
जहिले जहिले उभिराखौँ। र तपाईँहरू चाहिँ चन्द्र ढकालको पैसामा कतिन्जेल उभिनुहुन्छ साथी हो? पैसा सकेको दिन के होला? हेलमेट कसले देला? ज्याकेट कसले देला? हामी त बाइक कसले देला? हामी त त्यत्तिकै आइपुगेका छौँ। हामीसँग फेर्ने कपडा पनि छैन, लाउने जुत्ता पनि छैन, भेला पारेको लुगाहरू लगाएर आएका छौँ। र हामीलाई यस्तो आन्दोलनमा आउन, यो रक्षा भूमि रक्षाको निमित्त आउन सबैले सहयोग गर्दैछन्। तपाईँलाई चाहिँ कसले कति दिन सफल गर्छन् है। यहाँ ठेक्का लाउँदै गर्ने साथीहरूको झुकेर झापातिर ठेक्का पऱ्यो भने के होला याद गर्नुहोला, झुकेर पाँचतिर पऱ्यो भने के गर्छ याद गर्नुहोला। यहाँ त खुकुरी नचाउँदै हुनुहुन्छ, अलि तल खुकुरी चल्दैन। चलाउन नै हो भने पनि चलाउँ, स्पोर्ट तयार गरौँ। प्रशासनहरू एकछिन बस्दिनु पाउन, तपाईँ जति सङ्ख्यामा तपाईँहरूभन्दा आधा मान्छे हामी निस्किन्छौँ, खेलाउँ। तर अब त्यति धेरै उत्तेजित तपाईँहरू जति यो खुकुरी चलाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, हामीलाई उति उत्तेजित गराउँदै हुनुहुन्छ। यो आन्दोलन तपाईँको घरसम्म आउने वातावरण नबनाउनु होला। तपाईँले यो आन्दोलनलाई उत्तेजित नगराउनु होला, तपाईँको घरसम्म पनि आउन सक्छ। किनकि यो धार्मिक आन्दोलन हो, सांस्कृतिक आन्दोलन हो, पुरातात्विक आन्दोलन हो र यो समग्र आदिवासी जनजातिको ILO 169 को यहाँको भूमिहरूको रक्षा गर्ने आन्दोलन हो भन्दै आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।